जापानको राजधानी टोकियोको यो मध्य क्षेत्र हो सिन्जुकु। यो सिन्जुकु क्षेत्रमा चाहिँ रातको समयमा विशेष गरी यो काबुकिचो एरियामा मान्छेहरू यो हुनलाई चाहिँ यो अवैध हो, तर यो अहिले जुन म क्षेत्रमा खिचिराखेको छु यो ठाउँमा चाहिँ अवैध जस्तो तर वैध तरिकाले सधैँ जस्तो चलिरहन्छ। एउटा के भन्छ यौन व्यापार। तपाईँले यो देख्नुभएको दृश्यहरूमा प्राय देख्नुभएको यो आरोप मात्र त होइन, महिलाहरू विशेष गरी ग्राहक खोजेर यो लाइनहरूमा बसिराख्ने गर्दछन्। यो हुनलाई चाहिँ सिन्जुकुको यो ओकुबो क्षेत्रको यो सिनोकोबु ओकुबो क्षेत्रको यो स्याक्सो अफिस पनि छ वार्ड कार्यालयमा नि सिन्जुकुको, तर पनि यसकै ठ्याक्कै सामुन्नेतिर त्यस्ता गतिविधिहरू हुने गर्दछन्। अब यहाँ हिँडिराखेका युवा युवतीहरू अब त्यसरी सिधै अब भन्न त मिल्दैन होइन, प्रमाण त हुँदैन, तर पनि यो क्षेत्रमा आएका मानिसहरू प्राय र यो क्षेत्रमा उभिरहेका युवतीहरू प्राय त्यस्ता गतिविधिहरूका लागि वा त्यस्ता गतिविधिमा संलग्न हुने गरेको भन्दै स्वयं सिन्जुकु प्रहरीले समेत छापा मार्दै समात्दै केरकार गर्दै छोडिराखेको पाइन्छ। अनि पछिल्लो समय जापान सरकारले पनि एकपटक समातेर धेरैजनालाई त्यस्ता क्रियाकलापहरूमा लगातार संलग्न भएको विभिन्न सीसीटीभी क्यामेराहरूमा कैद भएका फुटेजका आधारमा समातेर कारवाही गरेर छोडेको भन्ने जस्ता खबरहरू पनि आएको थियो। अहिले यो लाइन चाहिँ थोरै खाली जस्तो देखिन्छ। परसम्म हेऱ्यो भने सायद यो लाइनमा कडाइ गरेर भएर हो कि वा के हो, यो लाइनमा त्यति देखिएन। जसरी नै म जाने भाग चाहिँ पल्लोपट्टि भएको हुनाले चाहिँ म ओकुबो जाँदैछु। यो सिन्जुकुमा आज एउटा कार्यक्रम थियो, यो कार्यक्रम सकेर फर्कँदै गरेको भएको हुनाले चाहिँ यो भागमा चाहिँ धेरै समय यो सिन्जुकु क्षेत्रमा काम गर्दाखेरिमा आइराखेको, तर कहिले पनि यो कैद गर्ने, भिडियो कैद गर्ने चाहिँ एउटा मनसाय भएको थिएन। तर आज चाहिँ कैद गरौँ के छ अवस्था भनेर हो। अनि यहाँ आइरहँदाखेरिमा फेरि यो चाहिँ अनुमति बिना त्यसरी अरूको खिच्न पाइँदैन, त्यसैले पनि यो भिडियो चाहिँ क्यामेरा तल राखेर माथि बोलिराखेको छु, तर यसको साउन्ड नटिप्न पनि सक्छ अनि तेर्स्याएर भिडियो खिच्न पनि पाइँदैन। हो, यो चाहिँ अहिले एरिया पहिला चाहिँ त्यो पल्लो बिल्डिङ एरिया जस्तोतिर थियो, तर अहिले चाहिँ त्यहाँबाट सरेर यता ओरतिर आएको रहेछ। अनि यो लाइनमा जति पनि देखिन्छ यो केटा अनि उतापट्टि बसेका केटीहरू जति पनि छन्, यो चाहिँ हेर्नुभयो भने यो मोलमोलाई गर्दै आउँदै जाँदै मान्छेहरूले चाहिँ केटीहरू यो नेपालमा अलि अवैध तरिकाले ठमेलमा रात्रिकालीन समयमा अनि रत्नपार्कतिर जसरी बस्छन् नि, हो त्यस्तै गरी यहाँ केटीहरू लाइनै लहरै बस्ने गर्दछन् र उनीहरूले चाहिँ त्यो खिच्ने के भन्छन्, उनीहरूले ग्राहकहरू लिएर अनि नजिकका होटलहरूमा जाने गर्छन्। त्यसो जापानमा प्राय यो नजिकका होटलहरू बाबु होटल भनेर भन्ने गर्दछन्। अनि ती ठाउँहरूमा चाहिँ मान्छेहरू चाहिँ घन्टाको आधारमा चाहिँ पैसा तिरेर बस्ने गर्दछन्, आफूलाई मन परेका केटा वा केटी लिएर गएर। तर यो क्षेत्रमा चाहिँ केटा वा केटी भन्दा नि केटी लिन, केटी खोज्न मान्छेहरू आउँछन्। यो आइरहेका केटाकेटीहरू पनि अधिकांश तिनै हुन्। अनि यहाँ विशेष गरी रातको समय भएपछि चाहिँ तेस्रो लिङ्गीहरू पनि ठुलो सङ्ख्यामा आएर यो लाइनहरूमा बसेको पाइन्छ। युट्युबतिर गएर पनि तपाईँहरूले खोज्नुभयो भने सिन्जुकु काबुकिचो एरियामा यस्ता यो युवा युवती खोजेर बसेकाहरू जस्तो यतापट्टि साइडमा अनि यसको पनि यतापट्टि साइडमा युवती बसिराखेको छ भनेको त्यसरी मान्छेहरू चाहिँ खोज्ने गर्दछन्। यो चाहिँ एउटा हुनलाई चाहिँ अवैध हो, तर सधैँ जसो नै यो ठाउँमा यसरी खुल्ला रूपमा हुने गर्दछ। जापान सरकारले तोकेरै निश्चित ठाउँहरूमा र अनुमति लिएर नै यौन व्यवसायका लागि ठाउँहरू निर्दिष्ट त गरेको छ। राजधानी टोकियोमा पनि र अन्य क्षेत्रमा पनि ओकिनावा, ओसाका त्यस्ता ठाउँहरूमा धेरै ठाउँहरूमा चाहिँ तोकेको छ। तर यो नतोकेको ठाउँहरूमा पनि यसरी बस्दाखेरिमा चाहिँ यसले चाहिँ यो सहरी एउटा के भन्छ यो असावधानीका ठाउँहरूलाई बढावा दिएको छ, जसले चाहिँ अवैध यौन व्यवसायहरू बढ्दो र फस्टाउँदो रहेको चाहिँ यो दृश्यले देखाउँछ। यो अहिले कैद गरेको यो भिडियो चाहिँ जापानको राजधानी टोकियोको सिन्जुकु काबुकिचो क्षेत्र नजिकैको दृश्य हो।